मुस्ताङ जिल्लाको बाह्रगुम्ती क्षेत्र गाउँपालिका वडा नम्बर 4 स्थित घ्याकरथाङकामा रहेको अत्यन्तै ठुलो स्याउ फार्म। यो लगभग 1200 रोपनीभन्दा बढी क्षेत्रफलमा फैलिएको स्याउ फार्म देख्न सक्नुहुन्छ। हेर्नुहोस्, अत्यन्तै ठुलो स्याउ फार्म र सानो सानो बिरुवामा पनि अत्यन्तै धेरै दानाहरू लागेका छन्। यति सानो बिरुवा छ तर अत्यन्तै ठुलो दाना, अत्यन्तै धेरै दाना लागेको, कति राम्रो दाना लागेको छ यो कलममा। यो चाहिँ यो बिरुवा रोपेको जम्मा 2 वर्ष भएको, तर फल चाहिँ अत्यन्तै राम्रो यहाँ देख्न सक्नुहुन्छ, अत्यन्तै राम्रो। र यो स्याउ फार्म यहाँहरूले आँखाले देखुन्जेलसम्म स्याउ फार्म रहेको छ। माथि माथिसम्म अत्यन्तै ठुलो क्षेत्रफलमा स्याउ फार्म रहेको छ। यो आँखाले देखुन्जेलसम्म तलको स्याउ फार्म हो र यो माथि पनि ठुलो स्याउ फार्म रहेको छ। यहाँ च्याङ्रा स्याउ फार्महरू यो हाम्रो अध्यक्ष 4 नम्बर वडाको अध्यक्ष स्याउ फार्म र हावा अत्यन्तै बढी हावालाई यहाँ देख्न सक्नुहुन्छ। र माथि माथि यहाँ यस्तो देखिएको सडक चाहिँ डोल्पा जाने बाटो, सबैभन्दा काठमाडौँ र पोखराबाट छोटो रुटमा डोल्पा पुग्न सकिने बाटो रहेको छ। मुस्ताङको उत्तरी नाका, यता डोल्पातर्फको नाका साम्ता गाउँ हुँदै जाने बाटो। र अत्यन्तै धेरै यति सानो बिरुवामा पनि धेरै स्याउको दानाहरू देख्न सक्नुहुन्छ। आज बिदाको दिनको सदुपयोग गर्दै म अध्यक्षज्यूसँग यहाँ स्याउ फार्ममा आएको छु। पछि यो स्याउ असोजदेखि सुरु भएर कार्तिक मङ्सिर पुससम्म रहने छ। गत वर्ष पनि मैले यहाँको स्याउ चाख्ने टेस्ट गर्ने अवसर पाएँ र यहाँको स्याउ अत्यन्तै मिठो र यहाँको स्याउ खाइसके पश्चात यो तलतिर बजारमा पाइने स्याउको टेस्ट नै मन नपर्ने हुन्छ। हस्, धन्यवाद।